नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली आम मान्छेहरूलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको राजनीतिज्ञहरूले लामो समयदेखि हो, सत्तामा रहनेहरूले लामो समयदेखि यस्तो अभिव्यक्ति दिने गरेका छन्। यद्यपि आम मान्छेहरूको गुनासो अहिले पनि उस्तै छ। यसबिचमा धेरै पटक सरकार समीकरण र व्यवस्था परिवर्तन हुँदै आए पनि गुनासो भने कम हुन सकेको छैन। यही बीचमा राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषय उठान गरेर सदनका दुई ठूला दलहरूले एकै ठाउँमा आउने निर्णय गरी सत्ता समीकरण निर्माण गरेका छन्। सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्षले गरिरहनु भएको छ। ठूला दलहरू सँगै आउँदा लरबरिएको जस्तो देखिने नेपाली राजनीति कति सही ठाउँमा आउन सक्यो अनि नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अवस्था, वैकल्पिक शक्ति निर्माण गर्छु भनेर लागिरहँदा कता कता वैकल्पिक शक्तिको नेपाल समाजवादी पार्टीको बाटो पनि कता कता लरबरिएको जस्तो देखिन्छ। खास अहिलेको अवस्था कस्तो छ र कसरी अगाडि बढ्दैछ, यिनै बेसी केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल समाजवादी पार्टी नयाँ शक्तिका कोषाध्यक्ष हरि रिजाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो पटक पटक बन्ने समीकरणले लरबरिएको जस्तो देखिने नेपाली राजनीति सही ठाउँमा ल्याएर देश र जनताको पक्षमा काम गर्छौँ भन्ने प्रतिबद्धता जहिले पनि जनाइन्छ। समीकरण परिवर्तन हुँदा ठुला दलको समीकरण बनेपछि राजनीति कति सही ठाउँमा आउन सक्यो अथवा उस्तै छ?
अति महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद छ। हाम्रो जुन एउटा राजनीतिक एउटा पृष्ठभूमि, जुन सङ्घर्ष, जुन लडाइँ देखियो, राजनीतिमा जुन खिचातानी देखियो, सजातीय भन्दा पनि विजातीय चाहिँ सङ्घ चाहिँ एउटा एकता, दुईटा ध्रुवका शक्तिहरूको एकता र यो सत्तालाई राज्य सत्तालाई दोहन गर्ने, बाँडीचुडी खाउँ मिलिजुली खाउँ भन्ने खालको आम जनतामा त्यस्तो भ्रम भएको हामीले महसुस गरेका छौँ। यद्यपि चुनावमा एउटासँग गठबन्धन गरियो, सत्तामा गठबन्धन अर्कैसित गरियो, यो राजनीतिक नैतिकता मूल्य मान्यताभन्दा पनि अझ बाहिर गएको, यो खालि सत्तादेखि सत्तासम्मको राजनीतिका लागि मात्रै यो भएको जस्तो हामीले महसुस गरेका छौँ र यसले सही ठाउँमा लैरहेको छैन र देशलाई यसले सही दिशा दिन खोजिसकिरहेको
भनेको नेपाली राजनीति त्यही लरबरिएको ठाउँमा छ।
एकदम गलत दिशातिर गइरहेको छ र यसले सङ्कटको समाधानभन्दा पनि देशलाई झन्झन गहिरो सङ्कटतिर धकल्दै लैरहेको आम जनमानसमा पनि बुझाइ छ र राजनीतिक परिदृश्य पनि यही हिसाबले चलिरहेको देखिन्छ।
समग्रमा सरकारप्रति प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले जस्तो टिप्पणी गर्ने गर्नुभएको छ नि, लरबरिएको राजनीति मात्रै होइन, सरकार पूर्ण रूपमा असफल भइसक्यो भने त्यस्तै टिप्पणी हो तपाईँको पनि?
मेरो कसैसँग लक्षित र कसैसित मिल्ने कुरा भन्दा पनि सरकार पूर्ण रूपले असफलै हो। अब प्रचण्डजी सत्ता बाहिर हुँदाखेरिको छटपटाहट हो भन्ने आशंका देखिन्छ। उहाँहरू सत्ता बाहिर हुँदाखेरि छुट्टै प्रकारको एजेन्डा मुद्दा बन्ने, सत्तामा जाँदा छुट्टै एजेन्डा बन्ने, जुन नेपाली राजनीतिको द्वैत चरित्र छ यो प्रचण्डमा, केपी ओलीमा, देउपामा सबैमा व्याप्त देखियो, जसको कारणले नेपाली जनतामा व्याप्त वितृष्णा, निराशा, कुण्ठाबाट नेपाली जनता ग्रसित भइरहेका छन्। निराशाको ठुलो भारी बोकेर नेपाली जनता बाँच्न बाध्य पारिएको छ। लाखौँ लाख युवाहरू बेरोजगारीका कारण पलायन भइरहेका छन्।
मैले यही जान्न खोजेँ, जस्तो अहिलेको सरकारको आलोचना गर्दै गर्दा विगतका सरकारको नेतृत्व उनै प्रचण्डले गरेका थिए क्यार, अहिलेको सरकारभन्दा तात्विक रूपमा भिन्न थियो अथवा उस्तै हो?
यही गोलचक्कर भेरै छ नि त। साफ नेपाली जनताले त सरकार परिवर्तन हुनु र नहुनुमा नेपाली जनता र समृद्धि र विकास देशका लागि खासै ठुलो चाहिँ योगदान भएको, त्यतातिर विमर्श भएको, बहस भएको हामी पाउँदैनौँ। कुनै पनि राजनीतिक दलका पार्टीका बैठक प्लेनमहरूमा अथवा सत्ता समीकरण राजनीतिक दलका बैठकहरूमा अथवा उनीहरूको शीर्ष नेतृत्व तहमा यो देशको विकास र समृद्धिको खाका के हुन्छ, यो देशलाई हामीले कहिले एउटा हुन्छ नि त देश विकासको मोडलमा 5 वर्ष योजना, 10 वर्ष योजना, 5 वर्ष योजना, कमसेकम यो देशलाई 10, 20, 15, 20, 25 वर्षभित्र कहाँ पुर्याउने भन्ने खालको एउटा राष्ट्रिय सहमतिको विषयमा र यो समृद्धि र विकासका बारेमा बहस छलफल भएको पाइन्न। खालि यहाँ एउटा चाहिँ घुमाइ फिराई नेपाली जनतालाई तपाईँको बेकुफ बनाउने, चुनावका नारा सस्ता नारा बाँड्ने, गरिबी, बेरोजगारी, अशिक्षा, होइन भोकमरी यो व्याप्त भएको अवस्थामा यिनै कुराहरू, यिनै मुद्दाहरू, किसानका मुद्दाहरू सधैँ मुद्दालाई चाहिँ उचाल्ने र जनतालाई भरम छर्ने र फेरि सत्तादेखि सत्तासम्म, एउटा चुनावदेखि अर्को चुनावसम्म बाहेकको एजेन्डा नेपाली राजनीतिक परम्परागत राजनीतिक ठुला दलहरूले गरेको देखिँदैन।
यो खालि भन्ने
अब त्यही त तपाईँहरूले मूलधारका ठुला राजनीतिक दलहरूप्रति गुनासो गर्दै गर्दा
गुनासो होइन, यो यथार्थता हो।
यो पूर्व राजाले समग्र चाहिँ नि प्रजातान्त्रिक गतिविधिमाथि नै असन्तुष्टि व्यक्त गर्न थाले।
हामी त पूर्व राजा अब पनि भन्दैनौँ, राजा यो देशमा राजा छैनन्। राजाले जुन बेला राजा थिए, राजाकै पहलमा यो देशमा राजतन्त्रको अन्त्य भएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि सबै हामी सार्वभौम नागरिकका रूपमा स्थापित भएका छौँ, सबै नागरिक हो।
त्यही त
राजा भन्यो भने ज्ञानेन्द्र बहादुर शाहलाई भनौँ न, ज्ञानेन्द्र बहादुर शाहका केही टिप्पणीहरू आएका छन् र उहाँ यो त लोकतान्त्रिक मूल्य मान्यता भएको देशमा राजनीतिक एउटा स्वतन्त्रता, एउटा चाहिँ मौलिक अधिकार, स्वतन्त्रताको एउटा अधिकारका हिसाबले उहाँलाई आफूलाई लागेका विचार विमर्शहरू, आफ्ना कुराहरू बोल्न पाइयो। त्यसलाई त्यति ठुलो रोइलो गरेर होइन हामी त्यति धेरै त्यसलाई महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसलाई त्यति धेरै
मैले जान्न खोजे यति मात्रै, उनको असन्तुष्टि, उनले यस्तो गुनासो गर्ने अवस्थामा चाहिँ पुर्याएको त तपाईँहरूले नै होला नि, तपाईँहरू जस्तै राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरूले होला नि।
होइन। उहाँहरूले पनि जति बेला उहाँहरूको शाहवंशीय एउटा सत्ता चल्यो, त्यो उहाँहरूले के गर्नुभयो त? उहाँहरूले पनि यो देशलाई एसियाली मापदण्डमा पुर्याइदिएको भए हुन्थ्यो त। गीत त भजन त उहाँहरूले पनि यो देशलाई एसियाली मापदण्डमा पुर्याउँछौँ भनेकै हो, सिङ्गापुर स्विजरल्यान्ड बनाउँछौँ भनेकै हो। यो उहाँहरू पनि के हो भने खाइपाई आएको सत्ता शक्तिबाट बाहिरिँदाखेरि अथवा मालिक एउटा आफूलाई मालिक शासक बनाएर जनतालाई प्रजा, नागरिकलाई प्रजा बनाएर दास बनाएर राखेको अवस्थामा बाहिरिँदाखेरि जनता सार्वभौम भएको नागरिक एउटा चाहिँ नागरिकका रूपमा एउटा चाहिँ सार्वभौम नागरिक भएको अवस्थामा उहाँलाई भएको छटपटी बाहेक अरू केही होइन। उहाँले त्यति धेरै रोइलो गरिराख्नु पर्ने कारणहरू छैनन् र यो देशमा
आम जनताको साथ पनि खोज्नुभयो उहाँले, त्यसले त्यो भने चाहिँ अलिक अलिक फरक ठाउँमा राजनीति जाने त्यो देखिया त होइन नि।
त्यो उहाँको कुरा हो कि यो लोकतान्त्रिक मूल्य मान्यतामा बाट बहुदलमा तपाईँको चाहिँ बहुलवादमा उहाँलाई त्यस्तो लाग्छ भने, उहाँलाई त्यो देश र समृद्धिको विकासको जनताको चाहिँ त्यस्तो हुटुटी छ भने, जनताले दुःख पाएको, देशले दुःख पाएको हुटुटी छ भने त उहाँ पनि अधिकार छ नि त। एउटा पार्टी दर्ता गर्न पाउनुहुन्छ, दल दर्ता गर्ने, राजनीति गर्न पाउनुहुन्छ त। जनतासँग गएर अनुमोदन भएर फेरि चाहिँ तपाईँको उहाँ प्रधानमन्त्री भएर आयो भयो, राष्ट्रपति भएर आयो भयो नि त, त्यो अधिकार उहाँमा सुनिश्चित छ। तर अहिले नै उहाँले कटाक्ष गरिहाल्ने, हामीले स्वर्ग बनाउने थियौँ, हामी नभएर यो नर्क भयो भन्ने चाहिँ उहाँलाई अधिकार छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँका अध्यक्ष बाबुराम भट्टराई बेला बेलामा प्रचण्ड र पूर्व राजाकै त्यो साँठगाँठको आशंका गर्नुहुन्छ।
त्यो त अब सङ्केत देखिएका छन्। त्यो कहाँनिर जोडिएको छ लगन गाँठो भन्दाखेरि जति बेला माओवादीहरू वार्ताको चरणमा थिए, वार्ता गर्ने क्रममा पार्टीभित्र छलफल हुँदा वार्ता राजनीतिक दलहरूसित गर्ने भन्ने प्रस्ताव डाक्टर बाबुराम भट्टराईको थियो। त्यसलाई डाक्टर प्रचण्डजीले मालिकसित वार्ता गर्ने, हामी नोकरसित गर्दैनौँ भन्नुको सङ्केत त्यति बेला तत्कालीन उहाँले मालिक भनेर सम्बोधन गरिरहेका राज संस्था थियो, राजा थिए, राजा ज्ञानेन्द्रहरू थिए। त्यसकारण यो अहिले कता कता एकातिर राजावादीहरूको पनि हुटुटी, अर्कातिर चाहिँ हाम्रा प्रचण्डजीको पनि सत्ता बाहिरको हुँदाको पीडा, छटपटाहट, यी सबै कुराहरूको लगन गाँठो फेरि कतै बाह्य शक्तिहरूको चलखेल, भूराजनीतिक जटिलताका कारण एउटा चाहिँ छिमेकी राष्ट्रहरूको चासो, यो अदृश्य कतै कुनै प्रकारको यसो हामीले केलाउँदै जाँदाखेरि हिजोदेखि एकदम चर्को राष्ट्रवादका कुरा गर्ने प्रचण्डजीहरू भारतमा मोदीसँग कसरी प्यारो हुने र मोदीले चाहिँ अब एउटा चाहिँ धर्म निरपेक्षताका कुरा गर्ने, धर्म चाहिँ अफिम हो भन्ने नेता, जनतालाई चाहिँ किर्यमा बसेका मान्छेहरूलाई चाहिँ किर्यबाट उठाएर हिँड्ने, किर्य गर्नु हुँदैन भन्ने, धर्म मान्नुहुन्न भन्ने एउटा चाहिँ नेता, पार्टीको नेता मोदीले जस्तो जस्तो चाहिँ भेष एउटा चाहिँ पोसाक लाउन भन्छन्, जसो जसो मन्त्र जप्न भन्छन्, त्यसो त्यसो गरेर हामीलाई थाहा छ मध्य प्रदेशको मन्दिरमा गएर जल ल्याएर पशुपतिमा चढाएको। र यी यावत कुराहरूले के सङ्केत गर्छ भने कहीँ कतै यो राजावादी कुर्लने र क्रान्तिकारी तपाईँको प्रचण्डजीको कुर्लने आधार अथवा चाहिँ स्रोत कतै मुहान एउटै त होइन भन्ने आशंका चाहिँ नउब्जिएको चाहिँ होइन है।
त्यही त सबैजसोले त्यो सधैँजसो मूलधारको राजनीतिमाथि गुनासो गर्दा वैकल्पिक शक्तिका कुरा पनि आए, तर ती पनि विकल्प बन्न सकेका देखिएन।
तपाईँले 2007-6-7 सालमा जन्मेका काङ्ग्रेस कम्युनिस्टहरू 46 साल पछाडि, अझ मूलत 62-63 पछाडि सत्ताको बागडोर सम्हाल्ने शक्तिका रूपमा स्थापित भए र हामीले 72 सालदेखि सुरु गरेको वैकल्पिक राजनीतिक शक्ति जो नयाँ बिउ थियो, कुनै पनि चिज, कुनै पनि विचार, दर्शन, कार्यक्रम एउटा भइरहेका भन्दा फरक नयाँ चिजको विकास हुन टाइम लाग्छ। जन्मिँदा त्यसका जन्मिने प्रसव पीडाहरूका बावजुद जन्मिनु पर्ने हुन्छ। त्यसो हुनाले वैकल्पिक शक्ति विकल्प भएनन् भन्ने होइन, वैकल्पिक शक्ति विकल्पका रूपमा अगाडि आइरहेका छन् भन्ने कुरा स्वीकार्न सक्ने हामीसँग नेपाली राजनीतिमा त्यो नैतिकता, त्यो मूल्य छैन। हामी अत्यन्त नेपाली राजनीति अत्यन्त पूर्वाग्रही र अत्यन्त सङ्कीर्ण चाहिँ बाटोबाट गुज्रिरहेको छ।
मैले जान्न खोजेँ यति मात्रै।
हामी आफूले गरेको सबै ठिक, अरूले गरेको सबै बेठिक, हामी भए सबै ठिक, हामी नभए सबै बर्बाद भन्ने जुन खालको नेपाली राजनीति पूर्वाग्रही एउटा चाहिँ एकाङ्की पाराको भयो, यो मनोविज्ञानले नस्वीकारेको कुरा मात्रै हो। वैकल्पिक राजनीति त आइसक्यो त। आज नेपाली जनताले मत त
तपाईँले त्यसो भन्दै गर्दा तपाईँहरू त झन् फुट्दै जुट्दै गर्नुहुने भयो, न आम नागरिकको मत जित्न सक्नुभयो, न त राष्ट्रिय राजनीतिमा कुनै प्रभाव भयो, होइन र?
अनि मैले फेरि पनि यहाँलाई जोड्न चाहन्छु, आम नागरिकको मत जित्ने कुरा ओभरनाइट रातारात हुने कुरा होइन। हामीले समृद्धि र विकासको कुरा अग्रगामी वैकल्पिक शक्ति जो परम्परागत राजनीतिक शक्तिहरूले एउटा चाहिँ तपाईँको चाहिँ पावर पोलिटिक्समा, सत्ता राजनीतिमा होइन, आसेपासे सबै चाहिँ एउटा तामधाम साथ राजनीतिलाई चाहिँ एउटा चाहिँ पेसा बनाएर, एउटा चाहिँ माइखानी भाँडो बनाएर तलसम्म जरो जुन गढेको छ, जुन गाडेको छ, त्यसलाई एकैचोटि भत्काउने कुरा त्यति सजिलो कुरा थिएन। र आम नागरिकले हाम्रो जस्तो चेतना, गरिबी, बेरोजगारी, अभावमा बाँचेका, अशिक्षा व्याप्त अशिक्षितका एउटा समाजमा नयाँ कुरा, नयाँ विचार, नयाँ विचारोपण, नयाँ बिउ त्यति सजिलै मान्छेले ग्रहण गरिहाल्न सक्दैनन्। त्यसको लागि केही समय लाग्छ। हामी त्यसको लागि मिहिनेत गरेका छौँ। राजनीतिमा धैर्यता पनि त जरुरी छ।
त्यो समय त्यो
हामीले नयाँ शक्ति स्थापना गरेको 8-9 वर्षमै यो चाहिँ सबै कुरा चाहिँ सबैले स्वीकार्नुपर्छ, यो बुझ्नुपर्छ भन्ने त त्यो समाजको चेतनाले निर्धारण गर्ने कुरा हो।
मैले त्यही समय सम्झाउनु खोजेँ। करिब 8 वर्ष अगाडि जति तपाईँका अहिलेका अध्यक्ष बाबुराम भट्टराईले माओवादी चाहिँ त्यो रातो स्टिकर टाँसेको घर जस्तो भयो भनेर नयाँ शक्ति गठन गर्नु, तर अहिले यसो हेर्दा नि रातो स्टिकर टाँसे त तपाईँहरू जस्तो पो देखिनुभयो त, कहिले फुट्या छ कहिले जुट्या छ, न जनमत छ न राष्ट्रिय राजनीतिमा प्रभाव।
त्यो त प्रमाणित भयो त, त्यो प्रमाणित भयो नि। यो अहिलेको माओवादी त यो हामीमाथि हामी जन्मदै हामीमाथि चाहिँ तपाईँको घेराबन्दी गरियो। हाम्रो बिउ छर्दाकै अवस्थामा हाम्रो बिउलाई निमोट्ने, बिरुवालाई निमोट्ने कोसिस गरियो सत्ताका मूलधारका राजनीतिक चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूको सरकारले। यो हामी रातो स्टिकर लाएको हामी कसरी हुन सक्छौँ? हामीले एउटा नयाँ विचार, यो चाहिँ परम्परागत राजनीतिक शक्तिहरूको चाहिँ यो चाहिँ अकर्मण्यता, यिनीहरूको चाहिँ अब यिनीहरूबाट नेपाली जनताले समृद्धि र विकासको फल प्राप्त गर्न सक्दैनन् भन्ने कुरा त साबित भइसक्यो। रातो स्टिकर लगाएको कुरा त झन् स्थापितै भयो त। यो आजको नेकपा माओवादी केन्द्र त अदालतले बिउताइदिएको पार्टी हो। यो नेपाल नेकपा एमाले र चाहिँ नेकपा माओवादी केन्द्र त प्रचण्डजीले त बाबुरामले माओवादी छोडेको वर्ष दिन नपुग्दै एमालेमा लगेर विलय गराइदिएको होइन। त्यो रातो स्टिकर टाँसेको घर यो चलाउन सकिन्न भनेर बाबुराम बाहिर निस्केको कुरा त सत्य साबित भयो त। यो आज त जबरजस्त, यो प्राविधिक हिसाबले जबरजस्त अदालतले
तर तपाईँले भनेको कुरा सही नै हो भन्ने हो भने पनि तपाईँहरू खास गरी अझ डाक्टर बाबुराम भट्टराईले यो वैकल्पिक समाजवादी हो, हामी कम्युनिस्ट होइनौँ भनेर आफ्नै सहकर्मीलाई पनि बुझाउन नसकेका त हो नि उसो भए, होइन?
अब यो वैकल्पिक समाजवादी हो, हामी कम्युनिस्टहरू होइनौँ। वामपन्थी र कम्युनिस्ट फरक कुरा हो होइन। प्रगतिशील लेफ्टिस्टहरू र राइटिस्टहरूको कुरा फरक हो। हामी प्रगतिशील लोकतान्त्रिक पार्टी, हामी प्रगतिशील लोकतन्त्रमा आधारित समाजवादी पार्टी हामीले बनाउन चाहन्छौँ, समाजवादी व्यवस्था बनाउन चाहन्छौँ। हामी एउटा उन्नत लोकतन्त्रमा 21औँ शताब्दीको चाहिँ समावेशी सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद हाम्रो गन्तव्य हो। त्यसो हुनाले हामीले चाहिँ अब हाम्रा सहयात्रीहरूलाई बुझाउन नसकेको भन्दा पनि उहाँहरूले बुझेर नबुझ पचाएको, बुझ पचाएको पनि हुनसक्छ। कतिपय अवस्थामा होइन मान्छेहरू लोभी, हाम्रो समाजको धरातल, हाम्रो समाजको मनोविज्ञान, हाम्रा प्रवृत्तिहरू पनि के हुन् त भन्दाखेरि हामी चाहिँ सत्ताभन्दा बाहिर बस्न नसक्ने, शक्तिभन्दा बाहिर बस्न नसक्ने, छिटो हामीलाई अवसरको खोजीमा हामी बहुत कहिले यता र उता दौड्ने, यो खालको चाहिँ साथीहरू, यो खालको प्रवृत्तिहरूको टकराव पनि नभएको होइन।
अलिकति पार्टी निर्माण गर्ने सन्दर्भमा
त्यसका कारण हाम्रो पार्टी निर्माण, एउटा चाहिँ नयाँ शक्ति निर्माणको अभियानमा केही बाधा अडचनहरू, केही स्टेपहरू हामीले पनि केही गल्ती पनि गरे होला, केही हाम्रो आत्मसमीक्षा पनि गरेका छौँ हामीले।
त्यो त मैले त्यही जोड्न खोजेँ, जस्तो पार्टी निर्माण, पार्टीलाई पार्टी जसरी चलायमान बनाउन नसक्नु, आम मान्छेको मत जित्न नसक्नु, कहिले जुट र कहिले फुटको त्यो श्रृङ्खलाबाट अगाडि बढ्नु भने यस हिसाबले तपाईँका अध्यक्षलाई बेला बेलामा भन्छन् क्या राजनीतिका जानकारहरू चाहिँ अलि असफल नेता हो।
हाम्रो पार्टीको बैठकमा त्यो त अब यो देशको ढुकुटी लुट्ने, राज्यको दोहन गर्ने, गुट उपगुट बनाएर पार्टीलाई चाहिँ तपाईँको कब्जा गर्ने, पार्टी कब्जा गरिसकेपछि सत्ता कब्जा गर्ने र चरम देशमा ठुला ठुला भ्रष्टाचारका काण्ड मचाउने राजनीतिलाई सफल भन्ने हो नि बाबुराम असफलै हुन्, त्यसलाई असफल भन्दैौँ। होइन भने विचार राजनीतिका हिसाबले आज पनि यो देश बाबुरामको एजेन्डाको वरिपरि घुमिरहेको छ र यो 10 वर्ष जनयुद्धदेखि शान्ति प्रक्रियामा आउँदासम्म नेपाली जनता सार्वभौम हुने कुरा 2072 सालको संविधान जारी भइसक्ने अवस्थासम्म पनि बाबुरामको विचारमा यो देश आएको छ र आज पनि बाबुरामले जुन कुराहरू उठाइरहेका छन् होइन, परम्परागत चाहिँ उदार नवउदारवादी पुँजीवादी पार्टीहरू पनि तपाईँको सङ्कटमा छन्। यो असफल भयो, कथित सबै कुरा बजारलाई छोड्ने, बजार एउटा केन्द्रित पुँजीवाद र चाहिँ राज्य केन्द्रित समाजवाद, यो दुइटै असफल भए र संसारलाई अब नयाँ चाहिँ एउटा चाहिँ स्वतन्त्रता, समानता र चाहिँ एउटा चाहिँ भातृत्व सहितको एउटा चाहिँ एउटा समन्वयिक चाहिँ एउटा चाहिँ नयाँ समुन्नत चाहिँ समाजवादको एउटा चाहिँ बहसको जुन खाका, जुन एउटा दृष्टिकोण, जुन विचार बाबुरामले लिनुभएको छ अनि उहाँलाई असफल भन्ने, अब यो त मान्छेको हेराइमा यो फुलको आँखामा फुलै संसार भने जस्तो लाग्छ हामीलाई।
मैले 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 यो
बाबुराम त असफल होइन, बाबुराम त यो आजको 21औं शताब्दीको नयाँ विचारकका रूपमा संसारलाई नै एउटा नयाँ दिशाबोध दिनुपर्छ भन्ने लाइनमा 50 वर्ष पछाडिको कुरा ल्याएर नेपाली राजनीतिमा समेत यो देशलाई 50 वर्ष पुग्ने एउटा हामीले राजनीतिक दस्तावेज एउटा अहिलेको गत गएको महाधिवेशनबाट पारित गरेर आएका छौँ। राजनीतिक रूपमा हामी सफल छौँ, हाम्रो विचार अब्बल छ, सिद्धान्त अब्बल छ र आजको युगको नयाँ युगको कार्यभार बोक्ने एउटा कार्यक्रम हामीले बनाएर ल्याएका छौँ।
मैले किन यो अधैर्य नेता, कमजोर नेता, असफल नेता किन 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 भने 2072
गतिशील मान्छेहरू कमजोरी गर्यो भने पनि त्यसलाई एउटा रियलाइज गरेर फेरि सुधारको बाटोमा हिँड्छन्। त्यसलाई गतिशील भन्नुहोस्, अस्थिर नभन्नुहोस्।
72 असोज 9 मा माओवादी छोड्दै गर्दा नयाँ युगका लागि त्यो पुरानो पार्टीले पुग्दैन, नयाँ संविधान जारी भएपछि तत्कालीन एकीकृत नेकपा माओवादीको त्यो औचित्य चाहिँ समाप्त भयो भने मान्छेले, अनि उनै बाबुरामले चाहिँ नि माओवादी केन्द्रसँग एकता गर्न खोज्नु, प्रचण्डका लागि मैदान खाली गर्नु, त्यो भने अधैर्य कमजोर होइन र भने
यो चाहिँ देख्दा सारमा जे भए पनि रूपमा बाहिर देख्दाखेरि यो चाहिँ मान्छेले भन्ने गरेको, आरोप लगाउने गरेको विषय हो। त बाबुराम के चाहन्थे त भन्दाखेरि प्राप्त उपलब्धिहरूमाथि यो खतरा आइपरेको देख्यो भने नेपाली जनताले 7 दशक करिब 70 वर्ष लामो चाहिँ राजनीतिक आन्दोलन गरेर होइन, एउटा चाहिँ विभिन्न जनआन्दोलन जनक्रान्तिहरू हुँदै जस वर्ष सशस्त्र जनयुद्धको बलमा जगमा प्राप्त उपलब्धिहरू जो हाम्रो चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता हुन्, यिनी माथि नै खतरा उत्पन्न हुने देखियो र सार्वभौम एउटा राष्ट्रिय अखण्डतामाथि समेत एउटा चाहिँ खतरा आउने खालको देखियो र हाम्रो उपलब्धिहरू गुम्ने अवस्था देखिएको अवस्थामा प्रगतिशील शक्तिहरू मात्रै होइन, राष्ट्रवादी देशभक्ति शक्तिहरूसित पनि एकता गरेर जानुपर्ने र आफू चाहिँ तपाईँको देशको स्वार्थका लागि आफू पछाडि हट्नुपर्छ भन्ने मान्यता डाक्टर बाबुराम भट्टराईको हो। इमान्दारपूर्वकको इमान्दार चाहिँ त्यो पहल कदमी थियो। तपाईँले सङ्केत गरेको गोर्खामा बाबुरामले प्रचण्डलाई किन छोडिदिएको भन्ने कुरा होला। यथार्थमा त्यति बेलाको राजनीतिक चाहिँ एउटा चाहिँ परिदृश्य अलिक फरक ढङ्गले सलबलाएको अवस्था थियो र चाहिँ उपलब्धिहरूलाई
फरक फरक ढङ्गमा भने एकता गर्ने कि भन्ने जस्तो कुरा थियो क्या।
एकता भन्ने कुरा अलिक पछाडिको कुरा थियो। त देशभित्रकै उपलब्धिहरूमाथिको चाहिँ आक्रमण होइन, चाहिँ पुरातन शक्तिहरू, बाह्य अब चाहिँ आन्तरिक तथा बाह्य शक्तिहरूको चलखेल, यी यावत कुराहरूले चाहिँ संहिता मन नपराइरहेका शक्तिहरू, यो संहितालाई चाहिँ विस्मरण गर्ने शक्तिहरू, यो चाहिँ गणतन्त्रलाई चाहिँ तपाईँको विषगमन गर्ने शक्तिहरू, समावेशितालाई स्वीकार गर्न नसक्ने शक्तिहरू, यो यी शक्तिहरूको कारणले पनि डाक्टर बाबुराम भट्टराई सधैँ चिन्तित हुनुहुन्छ र त्यसका लागि
यो अलि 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 खास गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति तपाईँहरू अनि तपाईँका अध्यक्ष बाबुराम भट्टराई अलि बढी गरम सुनिनुहुन्छ क्या आजभोलिका अभिव्यक्तिमा। त्यो भने तपाईँहरूले कुनै बेला एकता गर्ने भन्नुभएको थियो क्या, इग्नोर गर्नुभयो प्रचण्डले, त्यसको इगो हो अहिले।
इगो पोलिटिक्स, हाम्रो इगो पोलिटिक्सै होइन। हामीले त के हो भने नेपालमा कहीँ आकाशबाट नयाँ मान्छे जन्मिने होइन, धरती फुटालेर मान्छे उम्रिएर एकाएक राजनीतिमा आउने होइन।
मैले
भइरहेका प्रगतिशील शक्तिहरू जो चाहिँ तपाईँको चाहिँ प्रगतिशील शक्तिहरू छन् उनी रूपान्तरण हुन्छन् र हामीले अवलम्बन गरेको नयाँ शक्तिको एउटा चाहिँ तपाईँको हाम्रो पार्टीको नीति सिद्धान्त विचारमा सहमत हुन्छन् र उनीहरू आफूलाई रूपान्तरण गर्न चाहन्छन्। कम्युनिस्ट अब पुग्दैन, कम्युनिस्ट विचारले पुग्दैन, कम्युनिस्ट सिद्धान्त अब चाहिँ यो असफल भइसक्यो, हामी रूपान्तरित हुनुपर्छ, हामीले बाटो बदल्नुपर्छ भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ भने पहल गरौँ, एकचोटि उहाँहरूलाई सँगै लिएर जाउँ त। उहाँहरूलाई पनि एउटा चाहिँ समाजवादी आन्दोलनमा होइन हामीले त्यसो हामीले टेस्ट गरेको, प्रयोग गरेको, राजनीतिमा प्रयोग त गर्न पाइयो त, राजनीतिमा त्यो प्रयोग असफल भयो, हामीले चाहिँ प्रमाणित भयो कि नेपाली राजनीतिका जुन पुराना शक्तिहरू छन्, कम्युनिस्ट काङ्ग्रेसहरू, यिनीहरू बरु सकिन तयार छन्, सच्चिन तयार छैनन् भन्ने कुरा हाम्रो यो 9 वर्षे हाम्रो राजनीतिक यात्रा र हाम्रो प्रयोगले प्रमाणित गर्यो।
मैले यो इगो किन भने भन्नुहुन्छ भने, जस्तो
अब हामी उहाँहरूसित फेरि एकता सङ्घर्ष रूपान्तरण गर्ने पक्षमा हामी छैनौँ। हामी बरु आम जनताका बिचमा नयाँ पुस्तामा जान्छौँ र यो चाहिँ नयाँ पुस्तासँगै हामी सहकार्य, उहाँहरूसँगै बरु हामी उहाँहरूसँगै प्रशिक्षण गर्छौँ, उहाँहरूलाई नै चाहिँ हामी सिकाउँछौँ, उहाँहरूसँगै स्कुलिङ गर्छौँ र उहाँहरूसित पढ्छौँ। हामीले पुराना शक्तिहरूबाट न उहाँहरूले पढाउन सक्नुहुन्छ न उहाँहरू पढ्न सक्नुहुन्छ र उहाँहरूबाट यो चाहिँ रूपान्तरण हुने सच्चिने भन्दा पनि सकिने दिशातिर उन्मुख हुनुहुन्छ। त्यो बिचमा हामीले त्यो प्रयोग गर्न खोजेकै हो। त्यसकारण तपाईँहरूले हामीलाई टुटफुट भन्नुभएको होला, टुटफुट हामी होइन, हामी निरन्तर हामी एउटै गतिमा, एउटै लयमा, एउटै बाटोमा हामी हिँडिरहेका छौँ। हाम्रो सिद्धान्तसित सम्झौता गरेका छैनौँ, हाम्रो विचारसित सम्झौता गरेका छैनौँ, हाम्रो गन्तव्यसित हामीले गन्तव्य बदलेका छैनौँ। हाम्रो समुन्नत समाजवादको गन्तव्यमा हामी दृढ छौँ, त्यहाँ जाने आधारहरूका बारेमा हामी दृढ छौँ। त्यसै कारण आज चाहिँ यो बाहिर हामीलाई लाउने आरोप मात्रै हो।
मैले यो इगो किन भने भन्नुहुन्छ भने 2079 चैत 3 गते तपाईँका अध्यक्ष बाबुरामले नै माओवादीलाई पार्टी एकताका लागि 9 बुँदे आधारपत्र पेश गर्नुभएको थियो।
एकदम ठिक।
त्यसपछि असोज 30 गते तपाईँका अध्यक्ष बाबुरामलाई बाइपास गरेर प्रचण्डले महेन्द्रलाई चिठी पठाएपछि त्यो आक्रोश अलि बढी पोखिन थालेको छ क्या प्रचण्डप्रति। त्यसो भएर तपाईँहरूले त्यो इगो चाहिँ पोखिरह हो भनेर जाने।
त्यो त इतिहास भइसक्यो, त्यो त त्यो धेरै धेरै पुरानो कुरा भइसक्यो। तपाईँले भनेको कुरा एउटा कुरा चाहिँ के सही हो भने वास्तवमा हामीले पार्टी एकताका आधारहरू 9 बुँदामा हामीले पेश गरेकै हो।
बिग्रिएको सम्बन्ध, चिसिएको सम्बन्ध त त्यही मितिबाट हो नि है।
तर ती 9 बुँदा स्वीकार गर्दाको अवस्थामा पार्टी एकता, संयुक्त मोर्चा होइन, ध्रुवीकरणको बाटो हामीले खुला गरेकै हो, हामीले ढोका बन्द गरेकै होइन। त्यो हामीले भनिहाल्यो भने यो प्रयोग एउटा चाहिँ किनभने एउटा प्रयोग हो, सकेसम्म प्रगतिशील शक्तिहरू होइन, तपाईँको वामपन्थी प्रगतिशील शक्तिहरू रूपान्तरण हुन्छन् भने समाजवादी मोर्चामा चाहिँ ल्याएर समाजवाद एउटा चाहिँ एउटा नयाँ समाजवादी धार एउटा चाहिँ एउटा ध्रुव तयार गर्न सकिन्छ भने किन नगर्ने भन्ने हाम्रो पहल इमान्दारपूर्वक पहल थियो।
त्यही भएर त मैले विफल हुनुभयो, अलि असफल नेता हो कि तपाईँका अध्यक्ष भनेर जान्न खोजेँ।
त्यो बाबुरामको इमान्दारितापूर्वक पहल थियो। त्यसमा तुषारापात चाहिँ प्रचण्डजीहरूले नै गर्नुभयो, उहाँहरूले आफ्नो स्वार्थ पुरा गर्नुभयो।
त्यसमा तपाईँहरू असफल हुनुभयो।
हामी असफल होइनौँ। बेइमान गर्ने मान्छेसित कसैले सक्छ? उहाँ राजनीतिमा बेइमानी गर्नुभयो, उहाँले आफूलाई चाहिँ तपाईँको आफ्नो आफूलाई सुरक्षित हुने बेलासम्म, असुरक्षित महसुस हुँदासम्म एउटा खालको कुरा गर्नुभयो। अब जब आफू सुरक्षित हुनुभयो त्यसपछि उहाँले आफ्नो त्यो चाहिँ बाचा बदल्नुभयो, उहाँले आफ्नो वचन प्रतिबद्धता बदल्नुभयो र उहाँले चाहिँ आफ्नो बाटो फेरि पुरानै बाटो समात्नुभयो।
त्यही
यसलाई बेइमानी भन्छ, राजनीतिमा यसलाई बेइमानी भन्छ।
अब राजनीतिमा सहकार्य नै चलिरहेछ क्या र अहिलेसम्म यसो हेऱ्यो भने फेरि 84मा प्रचण्डलाई नै सहयोग गर्ने होला नि तपाईँहरूले।
अब हाम्रो महाधिवेशन नै हाम्रो अब मुख्य कुरा हो। महाधिवेशन भन्दा पहिलेका कुराहरू त्यो पनि पार्टी निर्णय, केन्द्रीय समितिले निर्णय गरेकै कुराहरू हुन्थे। त्योभन्दा माथि उठेर हाम्रो भर्खरै सम्पन्न प्रथम ऐतिहासिक महाधिवेशनले नेपालमा नेपाली राजनीतिमा एउटा नयाँ मानकहरू स्थापित गरेर यसलाई नेपाली राजनीतिमा एउटा क्रमभङ्गमा पुराना भइरहेका पार्टीहरूलाई समेत प्रेसर एउटा चाहिँ क्रिएट गर्ने गरी हामीले एउटा महाधिवेशन सम्पन्न गरेर आएका छौँ। र त्यसको म्यान्डेटले पनि हामीलाई के भन्छ भने हामी पुराना राजनीतिक शक्तिहरूसित हाम्रो एकता, सहकार्य, संयुक्त मोर्चा हुँदैन भन्ने कुरा महाधिवेशन गरेर आइसकेका छौँ। र त्यसमा हामी तपाईँहरू अब हामी त्यसरी हामी अब झुक्किने, फेरि पनि हामी चाहिँ अल्मलिने र उहाँहरूको चाहिँ भुलभुलाइमा पर्ने हामी अब पर्दैनौँ।
त्यो भने चाहिँ
हामी उहाँहरूका
त्यो भने चाहिँ कसैसँग सहकार्य गर्नुहुन्छ कि अब चाहिँ एक्लै बढ्छौँ भन्ने हो?
होइन, हामी आफ्नो आफ्नो पार्टी निर्माण अभियानमा हामी आफ्नो पहल पनि लिन्छौँ। र यो पार्टी भनेको, यो देश बनाउने कुरा भनेको, समृद्धि र विकासको कुरा भनेको एउटा व्यक्ति विशेष, एउटा पार्टीको विषय नभएर एउटा समग्र एउटा चाहिँ एउटा राष्ट्रिय एउटा अभियान आन्दोलन भएको हुँदा योसित तपाईँको मिल्ने मुद्दा मिल्ने शक्तिहरूसित, विचार मिल्ने शक्तिहरूसित, होइन, सिद्धान्त मिल्ने शक्तिहरूसित, नयाँ प्रगतिशील अग्रगामी वैकल्पिक सोच बोकेका शक्तिहरूसित, व्यक्तिहरूसित, समूहहरूसित हाम्रो सहकार्य होइन, चाहिँ संयुक्त मोर्चा, ध्रुवीकरण, एकता यो त सधैँ चलिरहन्छ।
मैले अलिकति जान्न खोजेको चाहिँ तपाईँहरू यो सङ्गठन विघटन पुनर्गठन हुँदै जसरी अघि बढिरहनु भएको छ नि, यो भन्दै गर्दा वैकल्पिक दलका रूपमा अरूले नै स्पेस लिइसक्यो क्या, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामीलाई त्यस्तो लाग्दैन। वैकल्पिक नयाँ शक्ति त धेरै आए, आइरहेका छन्, आउनुपर्छ। त्यसको जग र त्यसको बिउ पनि हामीले नै रोपेको हो। वैकल्पिक राजनीतिक शक्ति भनेको समग्रतामा विकल्प दिनेलाई वैकल्पिक भन्ने हो क्या। कुनै एउटा विषय, कुनै एउटा मुद्दामा हैन पैरवी गर्ने कुरा मात्रै त्यो चाहिँ वैकल्पिक हुन सक्दैन। त्यो त्यसले समग्र राजनीतिको चाहिँ त्यसले चाहिँ निकास दिन सक्दैन। राजनीतिको समग्र विकल्प खोजिरहेको छौँ हामीले। यो देशको अर्थ राजनीति के हुने, यो देशको सामाजिक राजनीति के हुने, अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ नीति के हुने, अन्तर्राष्ट्रिय नीति के हुने, स्वास्थ्य शिक्षामा हाम्रो के हो अवधारणा, यो समग्रतामा यो देशलाई राजनीतिको विकल्प खोजिरहेको छ जनताले, देशले। त्यसलाई मात्रै हामीले चाहिँ त्यो पनि कस्तो विकल्प भन्दा अग्रगामी एउटा चाहिँ उन्नत विकल्प खोजिरहेको छ। पर एउटा चाहिँ गए गुज्रेको पुरानो हिजो अँध्यारो पछाडि फर्केर खोजिरहेन, अगाडि बढेको उन्नत एउटा चाहिँ तपाईँको विकल्प खोजिरहेको छ। त्यो वैकल्पिक शक्तिको आधार र त्यसको जग भनेको हामी नेसपा नयाँ शक्ति नै हो, जसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको छ।
त्यही त, तपाईँहरूले जे जे भने पनि यो 8 वर्षको अवधिमा सङ्घीय सांसद, प्रदेशसभाका सांसद गुमाउनु भयो, सङ्गठन विघटन हुँदै आउँदा अहिले जुन अवस्थामा हुनुहुन्छ, जे जे भने पनि त्यो राजनीतिक भविष्यमाथि तपाईँहरूको अलिकति सङ्कट चाहिँ देखिया हो।
सार र
त्यो सङ्कट मोचन कसरी गर्नुहुन्छ भनेर जान्न खोजेँ।
अनि यो गुण, अब यो गुणलाई प्रधान मान्ने कि हैन मात्रालाई प्रधान मान्ने भन्ने कुरा कहिलेकाहीँ आउँछ। कहिले अनि मात्रा एउटा कुरा होला, तर हामी गुणमा नेपाली राजनीतिमा, नेपालको चाहिँ समग्र राजनीतिका बारेमा जुन ढङ्गले हामीले काम गरिरहेका छौँ, जुन पार्टी निर्माण गरिरहेका छौँ, यसले समग्र 50 वर्षको पछाडिको राजनीतिको नेतृत्व गर्न सक्छ। त्यो ढङ्गको गुणसहितको पार्टी हामीले बनाउँदैछौँ, बनिरहेको छ। त्यो मात्राका हिसाबले तत्काल हाम्रो पार्टीमा हैन अहिले लाखौँ पार्टी सदस्य छैनन् होला हैन, तर जति पनि हाम्रो चाहिँ कार्यक्रमहरू भइरहेका छन्, यो आजका सम्मकै नेपालको राजनीतिमा अघि पनि मैले भन्न खोजिरहेको थिएँ तपाईँलाई, यो सबै क्लस्टरहरूको पूर्ण समावेशिता सहितको एउटा पार्टीको हाम्रो चाहिँ एउटा केन्द्रीय समितिमा तपाईँले अनुहार देख्नुहुन्छ। हामीले 33% महिला, महिलाभित्र पनि चाहिँ तपाईँको युवा महिला, 20% केन्द्रीय समितिमा युवा, त्यसमा पनि तपाईँको खुल्ला जनजातिमा चाहिँ दलितमा, यसरी सबै क्लस्टरहरूलाई समावेशी, पूर्ण समावेशी सहित हामीले केन्द्रीय समितिमा प्रतिनिधित्व गराएका छौँ। यो पूर्ण समावेशी र उन्नत लोकतन्त्रको अभ्यास भएको छ। प्रत्यक्ष लोकतन्त्रको अभ्यासबाट हाम्रो चाहिँ नेतृत्व र चाहिँ कमिटी निर्माण भएको छ। हामीले नो भोटको विधिवत रूपमा नेपालमा पहिलोचोटि राजनीतिमा हामीले नो भोटको चाहिँ मतपत्रमै हाम्रो पार्टीले अभ्यास गरेर यो यसको सुरुवात गरेका छौँ। यो नेपाली राजनीतिमा यो नयाँ एउटा आयाम, नयाँ एउटा मानक स्थापित गरेका छौँ। त्यसै गरी विदेशमा भएका पार्टी सदस्यहरूलाई अनलाइन भोटिङ सिस्टमबाट चाहिँ सहभागी गराएर हामीले चाहिँ लगाइरहेको नारा विदेशमा भएका रेमिटान्स चल्ने, उनीहरूको चाहिँ रेमिटान्स चल्ने, भोट नचल्ने जुन एउटा चाहिँ विभेदकारी चाहिँ काम भएको छ, त्यसलाई हाम्रो मुद्दा नै थियो कि विदेशमा भएका हजारौँ लाखौँ युवाहरूले देशको राजनीतिमा चासो दिएका छन् र उनीहरूको लगानीले, उनीहरूको चाहिँ रेमिटान्सले देश चलेको छ भने उनीहरूले मत हाल्न पाउनुपर्छ विदेशबाट भन्ने कुरालाई हाम्रो पार्टीले आफ्नो पार्टी जीवनमा पहिलो पटक स्थापित गरेर अनलाइन भोटिङ चाहिँ सुरुवात गरेको छ। साथीहरूले यसरी
त्यसो भए अन्तिममा भनिदिनुहोस् त अलि छोटोमा चाहिँ, यो सबै जसो दलहरू 84 केन्द्रित छन्, संसदीय राजनीतिमा सांसद सङ्ख्या अथवा संसदमा उपस्थिति पनि त्यत्तिकै जरुरी हुन्छ होला।
हामी मिसन केन्द्रित छौँ।
84 पछि तपाईँहरूको उपस्थिति कस्तो होला भन्ने लागिरहेछ तपाईँलाई?
हामी 84सम्म जाँदा एउटा बलियो वैकल्पिक शक्तिका रूपमा, एउटा चाहिँ राम्रो शक्तिका रूपमा संसदमा पनि उपस्थित हुन्छौँ।
त्यो भने आम मान्छेहरूले तपाईँलाई मतदान गर्छन् भन्ने विश्वास छ?
गर्छन्, 100% गर्छन्, किनभने नैतिक शक्ति सबभन्दा ठुलो शक्ति हो। हामीसित नैतिक बल छ, हामीसित यो देश बनाउने विकासको र समृद्धिको मोडलको खाका हामीसित छ हैन। यो देशलाई चाहिँ एउटा चाहिँ तपाईँको स्वतन्त्रता, समानता हैन, भातृत्व, एउटा चाहिँ सबै एउटा चाहिँ समतामूलक समृद्धिको एउटा चाहिँ खाका हामीसित छ। त्यो हामी 21औँ शताब्दीको एउटा सहभागितामूलक लोकतन्त्र एउटा
तर यसो भन्दै गर्दा पनि अलिकति पछाडि फर्केर हेऱ्यो भने आम मतदाताले विश्वास गर्दैनन् भन्ने आधारमा नै आफ्नो निर्वाचन क्षेत्र छोडेर अरू कसैको निर्वाचन चिन्ह लिएर चुनावमा लड्या होइन र तपाईँहरूको पार्टी?
हामीले त्यसो कहिले गऱ्यौँ र हामीले हाम्रो आफ्नो चाहिँ निर्वाचन क्षेत्र छोडेर कहाँ हामी चुनाव अन्त लड्यौँ? यो चाहिँ मोर्चा, मैले अघि पनि भने, मोर्चाका क्रममा एउटा चाहिँ संयुक्त मोर्चा, चुनावी मोर्चा, चुनावी गठबन्धनका क्रममा कहीँ छोड्ने कहीँ लिने कुरा त आफ्नो ठाउँमा रह्यो, हामी त्यसरी चाहिँ आफ्नो शक्तिलाई कमजोर ठानेर आफूले हारिन्छ भन्ने डरले हामी पावर पोलिटिक्समा होइनौँ। तपाईँहरूलाई हामीले बुझाउन चाहन्छौँ, आम नागरिकलाई, जनतालाई, नागरिक समाजलाई, पत्रकार महोदयहरूलाई बुझाउन चाहन्छौँ, बाबुराम भट्टराई र नेसपा नयाँ शक्ति मिसन पोलिटिक्समा छ। यो आजको लागि, यो एउटा चुनावदेखि अर्को चुनावका लागि मात्रै हाम्रो राजनीति होइन। हामी एउटा थप नेपाली जनतालाई एउटा पार्टी अभाव भएर एउटा पार्टीका एउटा थप पार्टी जन्माइदिएको होइन।
भनेको भविष्य सुन्दर छ भन्नेलाई छ।
हामीले नेपाली जनतालाई पार्टी कम भए भनेर एउटा पार्टी थप पार्टी एउटा पार्टीका रूपमा मात्रै पार्टी बनाएको होइन। हामी एउटा यो देशलाई समग्र विकल्प दिन चाहन्छौँ, राजनीतिक विकल्प, सामाजिक विकल्प, आर्थिक विकल्प, एउटा 21औँ शताब्दीको ज्ञान विज्ञान प्रविधिसँग चाहिँ मेल खाने नेपाली समाज, नेपाली धरातलमा चाहिँ एउटा माटो सुहाउँदो एउटा नयाँ एउटा चाहिँ समुन्नत समाजवादको यात्रा तय गरेको एउटा नयाँ उडान भर्ने एउटा चाहिँ यो पार्टी हो। यो कुनै थप एउटा चाहिँ पार्टी कम भएर नेपाली जनतालाई भोट हाल्नलाई गाह्रो भएर जन्माइदिए पार्टी होइन। त्यस कारण यो मिसन पोलिटिक्समा छौँ हामी।
हस् हस्
हाम्रो पावर पोलिटिक्स होइन, सत्तादेखि सत्तासम्मको पोलिटिक्स होइन। यो हामीले गर्न सकेनौँ कुनै कारणले भने पनि अरू कसैले गर्ला, तर यो हाम्रो मिसन, हामीले मिसन चाहिँ हामीले सुरु गरेको र यो मिसन अगाडि बढ्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो पार्टीको मेरा कुरा विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। यो समग्र सगरमाथा टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेसपा नयाँ शक्तिका कोषाध्यक्ष हरि रिजाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।